अनि हाम्रो खरसाङ कलेजको स्मृति चिन्ह एउटा token of love, token of appreciation Nepali विभागकी अध्यक्ष तारा लोहारको हातबाट हामी दिँदछौँ। अनि त्यसरी नै मिसेस प्रतिभा सोताङलाई बुके दिएर हामी स्वागत जनाउँदछौँ। Thank you. यस कार्यक्रमपछि Youth Against Trafficking, Human Trafficking भन्ने ग्रुपबाट हाम्रा विद्यार्थीहरूले सम्मान जनाइरहेका छन्। अनि यसरी नेपाली विभागबाट अन्य विद्यार्थीहरूले अब प्रिन्सिपल सरलाई म यथास्थानमा बसिदिने अनुरोध गर्दै आजका
हुन्छ, म उहाँलाई यो पुस्तक लोकार्पण गरिदिने सादर अनुरोध गर्छु। र यसरी श्री सुभाष सोताङद्वारा लिखित भाषा आन्दोलन
भाषाका एक गम्भीर अध्येता श्री सुभाष सोताङद्वारा लिखित भाषा आन्दोलन इतिहास र उपलब्धि यो ऐतिहासिक दस्तावेजीय पुस्तकको तेस्रो संस्करण आज खरसाङ महाविद्यालयको यो प्रेक्षागृहमा विधिवत रूपले लोकार्पित भयो भने म
रूपमा डाक्टर जसुदेव क्यासी महोदयलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अनि अब हामी हाम्रा प्राचार्य डाक्टर समीर मल्ल महोदयको बाहुलीबाट प्राध्यापिका सरस्वती बोहरा अनि नितेशहरूद्वारा सम्पादित यो सालको, हुन त पहिला पनि हाम्रोमा भित्ते पत्रिका थियो, फेरि यसपालि हामीले सुरु गरेका छौँ। यस पत्रिका जसमा अन्वेषण गरेको छ, अन्वेषण भनेको छ, त्यसको हामी पुनः विधिवत लोकार्पण गर्न लागेका छौँ। आचार्यको विशेष पहलबाट भित्ते पत्रिका अन्वेषणको लोकार्पण भइरहेको छ। यसरी भित्ते पत्रिका अन्वेषणको लोकार्पण भइसकेको छ। अब हामी निबन्ध लेखन प्रतियोगिताको विजयी विद्यार्थीहरूलाई तीनजनालाई हामी प्रमाणपत्र वितरण गरेका छौँ र ती विद्यार्थीहरू जो पहिलेबाटै नाम
घस्रेर भए पनि पुग्न पाऊँ म त्यहाँ भनेर मैले प्रण गरेको छु र यहाँ मात्र होइन, बाहिर पनि।
अस्ति 3 दिनदेखि भाषा उत्सव मनाइँदैछ। 20 तारिकको दिन टाउन कम्युनिटी हलमा जुन भाषा दिवस मनाइयो, बिहान 11 बजेदेखि बेलुकी 5 बजीसम्म यहाँ टङ्ग्रिनु पर्यो। विषयमा एउटा उत्सव नै सुरु गरेको यो कार्यक्रम, यो पाइला चालेको, यो पदक्षेप गरेकोमा म अत्यन्त गौरवान्वित छु। मैले एकछिन भए पनि मेरो अस्वस्थतालाई बिर्सिने कोसिस गरिरहेको छु। यस्तो अवसर घरिघरि आउँदैन। अघि नै वार्तामा सुभाष सोताङज्यूले भन्नुभयो, जति बेला भाषा नेपाली भाषाले संविधानको 8औं अनुसूचीमा मान्यता पायो भन्ने दिल्ली संसद भवनबाट घोषणा भयो, त्यस बेला हामीले यहाँ कुनै रमाहट गर्न पाएका थिएनौँ। मनमा जस्तै उत्साह उल्लास भए तापनि चुपचाप कुण्ठित भएर कुनामा बस्नु परेको थियो। त्यति बेला बाहिर अनुहार देखाउनु पनि गाह्रो थियो। त्यो खुसी भएर बाहिर निस्किन्छस् भनेर कतै 6 इन्ची घटाउने त्यो परम्परा थियो त्यति बेला। र त्योदेखि हामी त्यसमा परेका थियौँ, मनाउन पाइएको थिएन। तर आज कति आनन्दसित मनाउन पाइरहेको छौँ। त्यो जस्तो ठुलो उपलब्धि केही पनि होइन। त्यसलाई खरसाङ कलेजले बोध गर्नु नै साह्रै ठुलो कुरा हो।
भारतको संविधानको आठौँ अनुसूचीमा पलेटी कसेर बसेको 27 वर्ष पुरा भयो। भारतको संविधानको आठौँ अनुसूचीमा नेपाली भाषाले मान्यता पाउनु भनेको सानो कुरो थिएन, यो सानो उपलब्धि होइन। 20 अगस्त भनेको भारतमा बस्ने नेपालीहरूको छाती हर्ष र गौरवले चौडादार भएको क्षण हो, दिन हो। यो एउटा उपलब्धिपूर्ण ऐतिहासिक दिन हो। नेपाली भाषाले भारतमा मान्यता पाउनु भनेको नेपाली भाषाको निधारमा जुन विदेशीको कलङ्क टाँसिएको थियो त्यो कलङ्कलाई मेट्नु हो। नेपाली भाषाको निधारमा जुन विदेशी नेपाली भाषा नेपालको हो भन्ने जुन सोच थियो र त्यो यथार्थ पनि थियो, त्यसलाई तोडेको दिन हो 20 अगस्त 1992। अब 20 अगस्त 1992 सालदेखि यता नेपाली भाषा भारतको देशी भाषा भयो। भारतमा कुनै पनि एउटा भाषा राष्ट्रिय भाषा छैन। हामी भ्रममा छौँ, हिन्दीलाई राष्ट्रिय भाषा भन्छौँ, होइन। हिन्दी जस्तै नेपाली पनि 1992 सालदेखि यता यो देशको देशी भाषा भयो, यो देशको प्रमुख भाषा बन्यो। त्यो उपलब्धि पाएको दिन हो 20 अगस्त। डाक्टर गोकुल सिन्हाको भनाइअनुसार उनको भनाइमा भन्नु हो भने नेपाली भाषाको निम्ति 20 अगस्त अर्को 15 अगस्त हो। नेपालको राष्ट्रिय भाषा थियो पहिला, त्यस पश्चात भारतको राष्ट्रिय भाषा बन्यो, भारतको प्रमुख भाषा बन्यो, भारतीय भाषा बन्यो। अर्थात् हामीले नेपालको जुन कलङ्क थियो, नेपालको जुन छाप थियो, त्योबाट मुक्ति पाएको दिन अर्थात् 20 अगस्त भनेको नेपाली भाषाको निम्ति अर्को 15 अगस्त, अर्को स्वतन्त्रताको दिन हो। भाषाले मान्यता पाउनु भनेको हाम्रो भाषालाई संविधानको आठौँ अनुसूचीमा गाभिनु मात्रै होइन, अप्रत्यक्ष रूपले यो नेपाली भाषाका भाषीहरू, भाषा बोल्नेहरू यो देशका नागरिक हुन् भन्ने मोहर लाउनु पनि हो, ठोकुवा पनि हो। किनभने यो देशको संविधानको आठौँ अनुसूचीभित्र कुनै पनि विदेशी भाषालाई मान्यता दिइँदैन र नेपाली भाषाले भारतमा मान्यता पाउनु भनेको यो भाषा बोल्ने नेपाली भाषीहरू यो देशका नागरिक हुन् भन्ने पक्का गर्नु हो। भनेको छु भने यो आन्दोलन चाहिँ स्वतन्त्र भारतको कुरुक्षेत्रमा लडिएको महाभारत थियो र भाषा मान्यता अथवा भाषा मान्यताको जुन उपलब्धि छ त्यो चाहिँ हामीले यो देशभित्र पाएको विजयी पुरस्कार।
सामान्य विजय पुरस्कार होइन, यो देशभित्र हामीले पाएको पहिलो र सबभन्दा ठुलो विजय पुरस्कार। किनभने यो देशले हामीलाई केही दिएको छ भने यो नेपाली भाषा मात्रै एउटा ठोस उपलब्धि छ, त्यसबाहेक हामीले केही पनि पाएका छैनौँ। त्यसले गर्दाखेरि यो नेपाली भाषाको उपलब्धि भनेको यो देशभित्र हामीले पाएको सबभन्दा ठुलो उपलब्धि हो। यसरी हामीले बुझ्नुपर्छ। हामीले बुझ्दैनौँ। मलाई के लाग्छ भने यो यति ठुलो उपलब्धि हुँदा हुँदा पनि आजसम्म हामीलाई यो भाषाको उपलब्धि जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेर भन्ने भनाइ जस्तै लाग्छ। धेरैलाई त्यो खुर्पाको बेर भइरहेको छ, के पायो त भन्ने यसो सोच्नु पनि गलत होइन। यसको एउटा ब्याकग्राउन्ड छ, यसको एउटा पृष्ठभूमि छ। यो सोच हामीसँग कसरी आयो, अहिले समय पायो भने म तपाईँहरूलाई त्यो अलिकति बताउनेछु। त्यो त्यसै सोच आउँदैन। अघि गुरुआमाले भन्नुहुँदै थियो नानीहरू भित्र बस्नु मान्दैनन्, यो कसरी भयो, यसको पनि एउटा पृष्ठभूमि छ, यसको पनि एउटा कारण छ र त्यो कारणहरूलाई चिर्दै हामी अघि बढ्नुपर्नेछ। र आजको यस कार्यक्रममा तपाईँहरू जो उपस्थित हुनुहुन्छ, भाषा आन्दोलनकारीहरूले आन्दोलन गरे, 36 वर्षसम्म लडे, कतिले जेल गए, कतिले कुटाइ खाए, कतिले पैदल यात्रा हिँडे, कति भोकै बसे, त्यसको भिन्दै पाटो छ। र भाषाको मान्यतापछि हामीले यसरी कार्यक्रम गर्नु भन्ने पनि यो पनि एउटा सङ्घर्ष हो। सङ्घर्ष भन्ने कुरा हातमा डन्ठा लिएर, बन्दुक लिएर जिन्दाबाद र मुर्दाबाद भन्दै मात्रै गरिँदैन। यो हामीले लडेको मौन युद्धहरू हो। मान्यता पाइसकेको भाषालाई अब व्यवहारिक दिशातिर कसरी लानु भन्दा पहिला मान्यता पाएको भाषाको उपलब्धि के हो, यसको महत्त्व के हो, हाम्रो मान्छेहरूलाई सचेत गराउनु, हामीलाई हाम्रो मान्छेहरूलाई बुझाउनु पनि आवश्यक छ। यो बुझाउने क्रममा आजको यस कार्यक्रमको विशेष महत्त्व छ र यो हामीले गरेको मौन युद्धहरू हो। हामीले यसरी मौन युद्धहरू पनि लड्नु छ र यस मौन युद्धमा तपाईँहरू उपस्थित हुनुहुन्छ भन्ने कुरा धेरै छन्। अब समयको यहाँ मैले बुझ्न सकिनँ, तथापि म केही कुराहरू तपाईँलाई क्रमबद्ध रूपले भन्न चाहन्छु।
मैले सुनेको पहिलो गीत यहीको हो। मैले सबभन्दा पहिले सुँघेको माटोको गन्ध, पहिलो पाइला टेक्दा उडेको धुलो यहीको हो। मैले बोलेको पहिलो शब्द, मैले भेटेको पहिलो साथी यहीको हो। प्रथम पटक देखेर म रमाएको उचाइ यही हिमालको हो। देखेर म गम्भीर भएको गहिराई यही देशको नदीको हो। फुल फुलेको देखेको थिएँ, मानिसहरू हाँसेको र रोएको देखेको थिएँ, मानिसहरू हाँसेको र रोएको देखेको थिएँ। यही लाग्ने इन्द्रेणी हेरेर जीवनका रङहरू चिनेको थिएँ। पहिलो पटक चरा उडेको देखेको आकाश, चन्द्रमा फक्रेर देखेको आकाश यही, त्यसका जरा सिधै गाडिएको माटो यही देशको हो। म पहिलो दिन स्कुल हिँडेको बाटो पनि यही देशको हो। मलाई ऋतुहरू चिनाउने देश यही हो। मलाई लवज र लय सिकाउने देश यही हो। अहिले म जसलाई प्रेम गर्छु, अहिले म जसलाई प्रेम गर्छु, अहिले म जसलाई प्रेम गर्छु, उसलाई पहिलो पटक भेटेको देउराली यतै कतै पर्छ। मैले पहिलो पटक झगडा गरेको मेरो दुश्मनको घर पनि यतै कतै पर्छ। मलाई छाया, बादल र वर्षाले भिजाउने देश यही हो। प्रेम।